नेपालले ओमानमा जारी टी20 विश्वकप छनौट प्रतियोगिता खेलिरहेको छ। प्रतियोगिताको तालिकाको शीर्ष स्थानमा रहेको नेपालले उपाधि जितेमा प्रत्येक खेलाडीले 19,50,000 रुपियाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले खेलकुद विकास नियमावली 2079 अनुसार सो पुरस्कार रकम दिइने बताउनु भएको छ। नेपाल अहिलेसम्म प्रतियोगितामा अपराजित रहँदै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अब शुक्रबार हुने अन्तिम खेलमा नेपालले सामोआलाई हराएको खण्डमा नेपालले छनौट प्रतियोगिताको उपाधि जित्ने भएको छ। घिसिङकै कार्यकालमा ल्याएको खेलकुद विकास नियमावलीमा खेलाडीहरूलाई प्रदान गरिने पटके पुरस्कारलाई व्यवस्थित गरिएको थियो। कस्तो प्रतियोगितामा जितेमा खेलाडी र प्रशिक्षकलाई कति पुरस्कार दिने भन्ने नियमावलीमै उल्लेख गरिएको छ। नियमावलीको अनुसूची 4 अन्तर्गतको व्यवस्था अनुसार यदि नेपालले विश्वकप नै जितेको खण्डमा खेलाडीले जनही 32,50,000 पाउने व्यवस्था गरिएको छ। त्यस्तै उपविजेता भएको खण्डमा जनही 26 लाख र तेस्रो भएमा 19,50,000 दिने व्यवस्था रहेको छ। विश्वकप छनौट प्रतियोगितामा पहिलो भएको अवस्थामा पनि प्रत्येक खेलाडीले 19,50,000 पाउने व्यवस्था गरिएको छ। दोस्रो भएमा 13 लाख र तेस्रो भएमा 9,10,000 पाउने व्यवस्था गरिएको छ। यदि नियमावली अनुसार 2024 को विश्वकप छनौट प्रतियोगितामा नेपाल दोस्रो हुँदा खेलाडीले 13 लाख जनही पाएका थिए। छनौट प्रतियोगिताको उपाधि जितेमा प्रमुख प्रशिक्षकले 6,25,000 रकम पाउने व्यवस्था गरिएको छ। त्यस्तै सहायक प्रशिक्षक, फिजियो र अफिसियलहरूले 3,25,000 पाउने व्यवस्था गरिएको छ। दोस्रो भएमा प्रमुख प्रशिक्षकले 3,90,000 र अफिसियलहरूले 1,91,000 रुपियाँ प्राप्त गर्ने भएका छन्। प्रतियोगिताको उपाधि जितेमा नेपाल क्रिकेट संघ क्यानले पनि 6,50,000 रुपियाँ पाउने भएको छ। दोस्रो भएमा 3,90,000 र तेस्रो भएमा 2,60,000 रुपियाँ प्राप्त गर्ने व्यवस्था नियमावलीमा रहेको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।